किसान साथीभाइहरू नमस्कार, लस्सो फ्याफुल्ला, जय कृषि जय किसान। यसरी चाहिँ यो सुन्तलालाई यो फङ्गिसाइड ढुसीजन्य रोगले चाहिँ एकदमै खराब गर्छ। यसले बोट बढ्न पनि दिँदैन, फल समेत झारिदिन्छ। हेर्नुहोस्, यसलाई यस्तो लागेको छ। यो एउटा फोहोरको कारण पनि हो, अर्को किराको कारण पनि हो। यस्तो भइसकेपछि यो बढ्न पनि दिँदैन, पुरै टुप्पो मरेर जान्छ। त्यसकारण तपाईँहरूले अब यो यसपालि अलि बढी जस्तो मौसम डुम्म परेको अवस्थामा धेरै यस्तो रोग आउँछ। अब यस्तो रोगको लागि तपाईँले हेर्नुहोस्, यो किङ ब्याक्ट तपाईँले मसँग पनि उपलब्ध गर्न सक्नुहुन्छ। भएन भने यो एग्रो पसलमा गएर यो किङ ब्याक्ट भन्ने यो ढुसीको औषधि चाहिँ एकदम यो प्रभावकारी, एकदमै चाहिँ रामबाण हुन्छ। यसले यो एक लिटर पानी बराबर 2 एमएलको दरले हालेर एकदम पातको यो तल माथि सबै तर्र चुइने गरी छर्नुपर्ने हुन्छ। तपाईँहरूले यो कुरामा एकदमै ख्याल गर्नुहोला। यसले सबैभन्दा डेन्जर रोग सुन्तलाको भनेको यही हो। हेर्नुहोस् है, यो अब यो पात यो सबै झर्छ। हेर्नुहोस् त, यो पुरै खरानी, हातमै हेर्नुहोस् त, यसरी लागेको खरानी हो। यो टुप्पो अब सबै यो पात पनि झर्छ, यो पनि मर्छ। यति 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 यो सबै आएको पाउला जति सबै झर्छ। र यो कुरा, अर्को कुरो तपाईँको लाई किरा, लाई र कमिलोले पनि एकदमै सताउँदो रहेछ। हेर्नुहोस् लाई, यहाँ हेर्नुहोस् है, लाई लागेको छ। यो लाईले पात खुम्राउने, हेर्नुहोस् यो पुरै लाई लागेको छ। हेर्नुहोस् है, यो लाई किरा र अर्को पतेर हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, अर्को किरा एउटा देख्नुभयो तपाईँले। यो किरा, यो पनि एकदम पातलाई बिगार्ने किरा रहेछ। यो किराको लागि चाहिँ तपाईँले हेर्नुहोस् किरोगर, यो किरोगर भन्ने विषादी हो। र अर्को यो एमिडा पनि भन्छ, यो चाहिँ एस्मिडा 70 र किरोगर। यो एस्मिडा 70 भनेको लगभग 16 लिटरको एक पम्पमा एक प्याकेट हाल्ने र यो किरोगर चाहिँ 16 लिटर पानीमा 30 देखि 32 ग्राम 32 एमएल हालेर तपाईँहरूले छरिदिनु भयो भने लाई र पतेरा यावत किराहरू हटेर जान्छ, मरेर जान्छ। र यसको लागि चाहिँ यो खरानीको लागि चाहिँ तपाईँले यो खरानी रोगको लागि, यो ढुसीजन्य रोगको लागि चाहिँ तपाईँले यही किङ ब्याक्ट भन्ने मैले अहिलेसम्म प्र्याक्टिकलमा ल्याएको औषधिमध्ये सबैभन्दा यो राम्रो किङ ब्याक्ट भनेको रामबाण नै भइरहेछ। यो अर्को केही मिसाउनु पर्दैन, झोल हुन्छ। यो छर्दाखेरि तपाईँले यो मात्रै, अरू विषादी भिटामिन केही पनि नमिसाइकन यो मात्रै मिसाएर छर्नु होला। पानी पर्ने बेलामा भयो भने स्टिकर, हल्का स्टिकर हाल्नु होला, 10 एमएल। पानी नपरेको बेलामा स्टिकर पर्दैन। यसलाई चाहिँ 1 लिटरमा 2 एमएल, एक पम्पमा 32, 16 लिटरको पम्पमा 30 देखि 32 एमएल हालेर छरिदिनु भयो, लपक्कै छरिदिनु भयो भने यही खरानी नै निको हुन्छ भन्ने चाहिँ छैन। अब यो हल्का खरानी जान्छ र अर्कोचोटि आउने पाउलालाई यसले रोकथाम गर्छ। अब यो धेरै नै भएकोले तपाईँले 15 दिनमा एकचोटि छर्ने गर्नुहोला। मेरो आफ्नो प्र्याक्टिकल, मलाई वास्तवमा अरू ज्ञानभन्दा पनि अब यो चाहिँ मेरो आफ्नो प्र्याक्टिकली अनुभव हो। हेर्नुहोस्, यस्तो दह्रो तालले खाइदिएको छ, सबै बगैँचै सखाप बनाउँछ यसले। हेर्नुहोस् है, यो अहिले 1 फिट 18 इन्चको पाउला, यो एउटै काम लाग्दैन, सबै यो कुहिएर सुकेर जान्छ। त्यसकारण औषधि चाहिँ एकदम अविलम्ब छर्नु होला। यसले रुख सबै सिद्ध्याउँछ, रुख सबै रित्याउँछ, फल पनि झार्छ र सबै रुख हेर्नुहोस्, यस्तो यस्तो केही छैन। हेर्नुहोस् है, यस्तो हेर्नु, यी यो खरानीले गर्दा यो पात सबै झरिसक्यो। अब यसले पाउला आउँदैन, यो सबै मरेर जान्छ। यो हेर्नुहोस् है, यसरी पात झरिरहेछ, हेर्नुहोस्, यो यसरी झरिरहेछ, सबै झरेर रुखै सखाप बनाइदिन्छ। त्यसकारण यो ढुसीजन्य रोगलाई एकदम नै बचाउनुपर्छ भन्ने मेरो अनुरोध हो। धन्यवाद। जय नेपाल। लस्सो फ्याफुल्ला।